प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँबाट हामी बोलिरहेका छौँ र हामीलाई तपाईँले पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ। र कार्यक्रम सिधा कुराको साथमा आज पनि उपस्थित भइसकेका छौँ। प्रविधिमा सन्तोष सापकोटा हुनुहुन्छ, मेरो नाम हो नयन सापकोटा र आजको कार्यक्रम सिधा कुरामा हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। उहाँ स्टुडियोमा आइसक्नु भएको छ र पछिल्लो राजनीतिक कुरा गर्ने हो भने देशमा संविधान जारी भइसके पछाडि त्यसको कार्यान्वयनको गर्नको लागि अहिले तेस्रो चरणको निर्वाचन अब 2 गते हुँदैछ, असोज 2 गते, र त्यसको मौन अवधि सुरु भइरहेको छ, जारी छ। र यसबीचमा राजनीतिक दलहरूले जुन गोप्य रूपमा आफ्नो पक्षमा मत पार्नको लागि त्यो अभियान त चलाइरहेका छन्, तर खुल्लम खुल्ला रूपमा भने प्रचार प्रसार लगायतका भोट माग्ने जुन अभियान चाहिँ रोकिएको छ। हुन त निर्वाचन आयोगले आचार संहिता बनाएको थियो, त्यो आचार संहिता कतिको पालना भएको छ त्यसको लेखाजोखा बिस्तारै हुँदै गर्ला। र आजको कार्यक्रम सिधा कुरामा हामीसँग हुनुहुन्छ पृथ्वी नारायणको विचारलाई बोक्ने एकजना अभियन्ता भरत बस्नेत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भरत बस्नेतजी कार्यक्रम सिधा कुरामा।
धन्यवाद, धन्यवाद।
अब यहाँ जुन एउटा कुनै पनि राजनीतिमा तपाईँ लाग्नु भएको छैन, तर देशको राजनीतिमा चाहिँ तपाईँ निकै नजिक पनि हुनुहुन्छ, होइन, चिरपरिचित नै हुनुहुन्छ। कुनै पनि व्यक्ति राजनीति बिना त अछुतो हुनै सक्दैन।
हजुर हजुर।
तपाईँलाई के लागिरहेको छ जुन पृथ्वी नारायण शाहले प्रतिपादक गर्नुभएको यो जुन देशको परिकल्पना र त्यस पछाडि आएको अहिले परिवर्तन र अहिले राजनीतिक दलहरूले गरेको व्यवहारलाई चाहिँ यहाँले पछिल्लो समयमा कसरी लिइरहनु भएको छ?
अब हामीले नेपाल भन्ने बित्तिकै हामीले बडा महाधिराज पृथ्वीनारायण शाहलाई स्मरण गर्नुपर्छ र यदि उहाँको नायकत्व नभएको भए अथवा यो उहाँको जन्म नभएको भए सायद यो नेपाल भन्ने राष्ट्र रहने थिएन। त्यसले गर्दा हामीले जहिले पनि नेपाल भन्ने बित्तिकै पृथ्वीनारायण शाहलाई स्मरण गर्नुपर्छ र उहाँलाई श्रद्धा सुमन व्यक्त गर्नुपर्छ। दुर्भाग्यवश आज हामी नेपाल भन्दैनौँ, आज म त नेपाल भन्छु, तर हाम्रा राजनीतिज्ञ भन्नेहरू, दलीय राजनीतिज्ञ भन्नेहरू उनीहरू नेपाल भन्दैन, उनीहरू नयाँ नेपाल भन्छन्। नयाँ नेपालमा पृथ्वीनारायण शाहको स्थान छैन। जुन देशको निर्माता पृथ्वीनारायण शाहलाई आज अपमान गरिएको छ, उहाँले निर्माण गरेको नेपाललाई नयाँ नेपालको नामाकरण गरिएको छ र उहाँलाई विस्मृतिमा राखिएको छ। त्यसकै फलस्वरूप आज हामी जे भोग्दैछौँ त्यो अस्थिरता, अराजकता र हरेक किसिमले राष्ट्र टुटफुटको अवस्था छ। त्यो कारण त्यही हो।
यहाँले भन्नुभयो नि जस्तो अब पृथ्वीनारायण शाहको योगदानको अब कति चर्चा गर्ने त्यसको कुनै एउटा मापदण्ड नै छैन। यहाँले जसरी चाहिँ उल्लेख गर्नुभयो कि पृथ्वीनारायण शाहलाई जुन हाम्रो नेपाल देश छ यो राजनीतिक दलहरूले नामाकरण गरेको नयाँ नेपालमा उहाँको स्थान छैन भनेर भनिरहनु भएको छ, किन त्यसो भनिरहनु भएको छ यहाँले?
यो यथार्थ हो। जब यी राजनीतिक दलहरूले 62-63को आन्दोलनपछि नेपाललाई नयाँ नाम दिए, नेपालको राजनीतिक व्यवस्था परिवर्तन गरे र त्यसपछि एउटा चाहिँ संविधानको कुरा गरे र त्यो जुनमा चाहिँ पृथ्वीनारायण शाहलाई अपमान गर्दै उहाँलाई सम्मान गर्ने दिन पुस 23लाई खारेज गरे। अब त्यसले के देखाउँछ भने यो नेपाल भन्ने कुरा तिमीले बनाएका थियौ भने पनि तिमी यसमा छैनौ है, यो अहिले हामीले नयाँ किसिमले बनाउँदैछौँ, तिमी कतै छैनौ यहाँ भन्ने सन्देश दिए र त्यही सन्देशलाई अब मूर्त रूप दिनलाई अहिले स्थानीय सरकारको निर्वाचन भइरहेको छ, त्यसपछि आगामी अरू दुईवटा निर्वाचन हुँदैछ होला।
हजुर।
त्यो दुर्भाग्यपूर्ण हो र आज संसारमा कुनै पनि राष्ट्र बाँचेको छैन जुन राष्ट्रको निर्मातालाई अपमान गरिएछ ती राष्ट्र बाँचेका छैनन्। तर त्यो राष्ट्र बाँचेको छ जहाँ राष्ट्रका नायकहरूलाई सम्मान गरिएको छ। हामी नजिकै छिमेकमा हेरौँ, राष्ट्र निर्माता त होइनन्, गान्धी, तर उनले स्वतन्त्र गराउनेमा उनको ठुलो भूमिका छ, त्यहाँ उनको ठुलो सम्मान छ।
हजुर।
त्यसैले मलाई लाग्छ त्यसले त्यो राष्ट्रलाई जोगाइरहेको छ।
जस्तो अब हामी कहाँ चाहिँ के भनिएको छ भने जुन राजतन्त्रको वकालत गर्ने एउटा कुनै समूह छ र त्यस सँगसँगै अहिले हामी अब नयाँ नेपाल भनेर जसरी भनिएको छ त्यस सँगसँगै हामीसँग लोकतन्त्र गणतन्त्रको जुन एउटा चाहिँ त्यो संविधानले व्याख्या गरेको त्यो पक्ष पनि छ होइन। र जसरी अहिले यहाँले भने जस्तो राष्ट्र निर्माताको जुन एउटा व्यक्तित्वलाई जुन एउटा कुनै पनि स्थान नदिँदाखेरि त्यो राष्ट्रको अस्तित्व के हो भनेर जसरी यहाँले भन्नुभएको छ, हाम्रा राजनीतिक दलहरूले चाहिँ यसलाई किन नबुझेका हुन् कि बुझ्दा बुझ्दै पनि बुझ पचाएका हुन्?
यो दुईवटा कुरा छ यसमा। उनीहरूको स्वार्थ भनेको उनीहरूलाई अब राजा रजौटा हुनु परेको छ। जस्तो अब विभिन्न चाहिँ देशलाई चाहिँ विभिन्न उसमा नयाँ संरचनामा लगेर राजा रजौटा हुनु परेको छ। अब राजा भनेको त शाह वंश मात्रै राजा होइन नि त, राजा त अरू वंश पनि हुन्छ नि, जसले वंशानुगत रूपमा शासन गर्छ, जस्तो कोइराला परिवारले वंशानुगत शासन गर्छ उनीहरू पनि राजा हुन् नि, होइन।
हजुर।
राजा त अब नामाकरण पो फरक त, शासन शैली त शाह वंशीय राजाहरूको त त्यस्तो जनतालाई पिर मार्का पार्ने खालको शासन थिएन।
हजुर।
त आजका राजा रजौटाहरूको शासन त त्यहाँ त जनता छैन, त्यहाँ साँच्चै नै रैती छन्। हामी हिजो चाहिँ रैतीबाट मुक्त भयो भन्थ्यौँ, मलाई लाग्छ आज हामी हिजो त बरु हामी प्रजा थियौँ, जनता थियौँ, आज हामी रैतीमा परिणत भएका छौँ।
हजुर।
त्यसले गर्दा म के भन्छु भने यो सबैलाई के छ भने सानोतिनो राजा हुने आकाङ्क्षा छ र त्यही भइरहेको छ। र यसमा यिनीहरूको मात्रै ठुलो दोष छैन।
आहा।
नेपालको स्थायित्वमा प्रहार गर्ने, नेपालको धर्म संस्कृतिमा प्रहार गर्ने पश्चिमाहरूको षड्यन्त्र थियो। किनभने पृथ्वीनारायण शाहले पश्चिमाहरूलाई पराजित गरेको, त्यो विशाल शक्तिलाई पराजित गरेको र यहाँबाट चाहिँ फिरङ्गीहरूलाई देश निकाला गरेको हुनाले उनीहरूले त्यो जुन रिस थियो, त्यो तुस थियो, त्यो तुस चाहिँ यी राजनीतिक दलहरूलाई सङ्गठित गराएर र एकीकृत गराएर त्यो तुस मेटाउनलाई पृथ्वीनारायण शाहका वंशहरूलाई यहाँबाट विस्तारित गर्ने काम गरेका हुन्।
हजुर।
त्यसले नेपाललाई चिरकालसम्म स्थायित्व दिन्न।
अब जस्तो यहाँले जुन पृथ्वीनारायण शाहको विचारलाई चाहिँ बोकेर आफ्ना जुन भनाइहरू विभिन्न ठाउँमा राख्दै आउनुभएको छ र अब अहिले चाहिँ के देखियो भने हामीलाई निरङ्कुशतातर्फ जसरी राजतन्त्रले चाहिँ हामीलाई लगेको थियो त्यसलाई चिर्नको लागि त अहिलेका जुन पछिल्लो राजनीतिक आन्दोलनले चाहिँ त्यसलाई चाहिँ निर्मूल बनायो होइन।
हजुर,
र अहिले हामी अब नयाँ नेपाल सिर्जना गर्दैछौँ जसको लागि चाहिँ जनता नै त्यहाँ चाहिँ राष्ट्रपति हुने जुन प्रणाली छ, जनता नै त्यहाँ चाहिँ प्रधानमन्त्री हुने जुन प्रणाली छ, यो त अवलम्बन गरेको ठिकै हो नि भन्नेहरू पनि छन् नि त फेरि।
यस्तो छ। अब निरङ्कुशता भनेको के हो? निरङ्कुशता भनेको पुस्तैनी कुरा हो। अब यहाँ हामीलाई के बुझाइएछ भने निरङ्कुशता भनेको पुस्तैनी कुरा हो। पृथ्वीनारायण शाहले एकीकरण गरेका कारण उनका पुस्ताले अब शासनभार सम्हाल्ने कुरा त्यो एउटा चाहिँ पारिवारिक विरासत आयो। अब मलाई लाग्छ पृथ्वीनारायण शाहले त के अरे एकीकरण गर्ने भूमिका मात्रै गरेको, शासन गरेको होइन। त्यसपछि उहाँका छोरा, कान्छा छोरा बहादुर शाहले पनि थप एकीकरण गरे हो। त्यसपछि त कुनै पनि राजाहरूले चाहिँ शासन गरेन, किन तिनीहरू बालक थिए र उनीहरूको नाममा अरूले शासन गरे। जस्तो भीमसेन थापाले 30 वर्ष शासन गरे, उनले पनि एक किसिमको स्थायित्व दिएका थिए। तर उनले के गरे भने त्यति बेला राजाहरूलाई एउटा खोपिएको राजा बनाएर, आलङ्कारिक राजा बनाएर शासन गरे। त्यस्तै राणाहरूले पनि 104 वर्षसम्म यो नेपालमा स्थायित्व दिए। कमसेकम जङ्गबहादुरले नयाँ मुलुक लिएर आए, केही त्यो ठुलो योगदान हो। र त्यसै गरी 104 वर्षसम्म एउटा चाहिँ स्थायित्व, शासनमा स्थायित्व त नेपालले प्राप्त गर्यो नि। 2007 सालपछि राणाहरूको अन्त्यपछि जनताले शासन गर्ने मौका पाए, 17 सालसम्म शासन गरे, अस्थिरता सिर्जना भयो। त्यसपछि 17 सालदेखि 45 सालसम्म राजाहरू बाध्य भएर शासनमा आउनु पर्यो। त्यसलाई हामी निरङ्कुशता भन्ने हो भने 47 सालदेखि आजसम्मको शासन के हो?
भनेपछि प्रजातन्त्र पुनर्स्थापना भइसके पछाडि र 62-63को जनआन्दोलनबाट जुन उपलब्धि हामीले हासिल गरिरहेका छौँ र त्यसको एउटा जुन गन्तव्य भनौँ न, जनताद्वारा चाहिँ जनताकै हातबाट निर्माण भएको संविधान भन्ने जसरी व्याख्या गरिएको छ र त्यही अनुरूप अहिले राज्य सत्ता सञ्चालन भइरहेको छ, यो चाहिँ बेठिक छ भनेर भन्न खोजिरहनु भएको छ कि यसको चाहिँ तरिका चाहिँ ठिक भएन भनिरहनु भएको छ?
कुरा के छ भने यसमा प्रजातन्त्र भन्ने कुरा त बहुत सुन्दर कुरा हो, शब्द सुन्दर कुरा हो।
हजुर।
स्वतन्त्रता भनेको कति शब्द कुरा हो, त स्वतन्त्र हुँदाखेरि निर्लज त हुनुहुन्न नि। स्वतन्त्रता भनेको छाडातन्त्र हो।
त्यो चाहिँ होइन।
तपाईँलाई आज हामीलाई स्वतन्त्र छ भनेर हामी सर्वाङ्ग चाहिँ निर्वस्त्र हुन मिल्छ, त्यो स्वतन्त्रता हो। तर आज राज्य व्यवस्था सञ्चालन गर्नेहरूले निर्वस्त्र भएर राज्य सञ्चालन गर्दैछन्, त्यो स्वतन्त्रता हो, त्यो प्रजातन्त्र हो।
त्यसको पुष्टि चाहिँ यहाँले कसरी गर्नु भएको छ?
त्यसको पुष्टि त देखिन्छ नि, हरेक ठाउँमा राजनीतिकरण छ। सानो सानो ठाउँमा अब अड्डा अदालत तपाईँको होइन, अब अदालतमा राजनीतिकरण छ, सबै ठाउँमा पेसा व्यवसायमा राजनीतिकरण छ। यो त निर्वस्त्र रूपमा राजनीतिकरण छ। यस्तो राजनीतिकरण त तपाईँको न राणाकालमा भयो, अहिले कहिलेसम्म कहिले पनि भएको छैन। अब अर्को कुरा, प्रजातन्त्र भनेको निर्वाचन मात्रै होइन, आवधिक निर्वाचन मात्रै होइन।
हजुर।
प्रजातन्त्र भनेको जहाँ अलिकति आर्थिक रूपले विपन्न भएका वर्गहरूलाई उत्थान गर्ने हो नि त। प्रजातन्त्रमा त के हुन्छ भने एक थरी कमजोरलाई त अगाडि बढाउने हो नि त। त यहाँ त कमजोरलाई झन् अझ कमजोर गराएछ। अब यो सहमतिका आधारमा जुन निरङ्कुशता 62-63देखि हामी देखिरहेछौँ, भोगिरहेछौँ, यो त राणाहरूको पनि भाइ भारतको बिचमा सहमतिका आधारमा पनि यस्तो निरङ्कुशता त थिएन। त्यति हदको निरङ्कुशता नेपाली अहिले हामीले भोगिरहेछौँ।
अब हामीले चाहिँ के देख्छौँ भने जस्तो बाह्रबुँदे सहमति दिल्लीमा भयो र त्यस पछाडिको घटनाक्रमलाई हेर्ने हो भने यहाँ चाहिँ एउटा देशलाई चाहिँ लोकतान्त्रिक पद्धतिमा लानको लागि अथवा भनौँ गणतन्त्रमय मुलुक बनाउनको लागि जुन खालको भूमिका अहिले हुँदै आइरहेको छ, यो चाहिँ हाम्रो आन्तरिक हिसाबले मात्रै भएको होइन भन्नेहरू पनि छन्। यो चाहिँ अन्तै कतैबाट डिजाइन गरिएको पनि भनेर त्यो खालको विश्लेषण पनि गरिएको छ। यहाँले चाहिँ कसरी लिनु भएको छ, जुन हाम्रो यो परिवर्तनहरू पटक पटक भइरहेका छन्, यसमा हाम्रो आन्तरिक कारण मात्रै हो भन्नुहुन्छ अथवा बाह्य कारण पनि तपाईँले देखिरहनु भएको छ?
पृथ्वीनारायण शाहको एकीकरणको भूमिकामा बाह्य कारण थियो। बाह्य कारण के थियो भने नेपाललाई कुनै पनि बेला अङ्ग्रेजले अधीनस्थ गर्छ भन्ने एउटा कारण जबरजस्ती थियो। त्यो बाह्य कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले एकीकरणको अभियान सुरु गर्नुपर्ने बाध्यता थियो। यदि पृथ्वीनारायण शाहले एकीकरणको अभियान नगरेको भए, त्यो बाह्य कारण नभएको भए र एकीकरण नभएको भए नेपाल नेपालको रूपमा रहने थिएन। त त्यसपछि राणाहरूले शासन गरे। राणाहरूले पनि शासन गर्दाखेरि त्यहाँ पनि बाह्य कारण थियो। ठुलो राष्ट्र अङ्ग्रेजको दबदबा थियो, भारतमा उसले शासन गरेको थियो र उनीहरूको एउटा बाध्यता थियो कि अङ्ग्रेजहरूलाई एउटा ठाउँमा ठिक ठाउँमा राखेर देशभित्र सुशासन प्रशासन सञ्चालन गर्ने र राष्ट्रलाई एकता अखण्डतामा को कायम गरिराख्ने र उनीहरूले जङ्गबहादुरले गुमेको भूमि पनि फिर्ता गर्न सक्ने अवस्था सिर्जना भयो। तर आजको अवस्था हेर्नुहोस् र त्यसपछि 7 सालपछि जुन एउटा परिवर्तन भयो, त्यो परिवर्तन पनि बाह्य कारणले हो।
हजुर।
त्यो परिवर्तनमा बाह्य कारण के थियो भने हाबी भयो र त्यसले केसम्म गर्यो भने नेपालको राजपाटमा सक्रिय भूमिका निर्वाह गर्यो। त्यो कहाँसम्म भयो भने भारतले आफ्नो सुरक्षा फौज उत्तरी नाकासम्म राख्न सक्यो। दरबारमा राजा त्रिभुवनको निजी सचिवालयमा उसले आफ्नो मान्छे राख्यो, त्यहाँ संसदमा उसले आफ्नो मान्छे राख्न सफल भयो। र त्यति बेला 7 सालदेखि 16 सालसम्म 17 सालसम्म बाह्य कारण राजपाटमा बाह्य शक्ति थियो, प्रत्यक्ष रूपमा भारत थियो।
भनेपछि हाम्रो राज्य सत्तामा कहीँ न कहीँबाट लुकेर घुसेर भए पनि त्यो खालको चाहिँ त्यहाँ बाह्य तत्त्वहरूको प्रवेश चाहिँ देख्नुहुन्छ यहाँले।
त म के भन्छु भने तपाईँको फेरि अर्को कुरा सँगसँगै 17 सालदेखि 45 सालसम्म तपाईँको बाह्य शक्तिले गरेको जुन चाहिँ तपाईँको दबदबा छ, नियन्त्रण छ, त्यसबाट मुक्ति पाउने काम राजा महेन्द्रले गरिबक्स्यो र त्यो पनि बाह्य कारण थियो। किन त्यो बाह्य कारण के थियो भने उसले उत्तरी सिमानामा उसको चाहिँ सुरक्षा फौज राखेको थियो, प्रत्यक्ष चाहिँ संसदमा उसका मान्छे थिए, दरबारमा उसको पकड थियो। त्यसलाई निमित्यान्न पार्नलाई राजा महेन्द्रले बाह्य कारणकै कारण एउटा नयाँ कदम सुरु गर्नु पर्यो, जसले राष्ट्रलाई सबल, समृद्ध र राष्ट्रिय एकता अखण्डता मजबुत बनाउन सक्छ। र त्यहीले म भन्छु बाह्य कारण त जहिले पनि हुन्छ।
आज हामीसँग हुनुहुन्छ सिधा कुरामा भरत बस्नेत। उहाँ पृथ्वीनारायण शाहको विचारका अभियन्ता हुनुहुन्छ र देशको पछिल्लो राजनीतिक अवस्थालाई पनि उहाँले नजिकबाट निहालिरहनु भएको छ र उहाँको विचारमा पृथ्वीनारायण शाहलाई अहिले नयाँ नेपालमा जुन स्थान दिएन त्यो स्थान नदिनुमा उहाँको चित्त दुखाइरहेको छ। जुन एउटा राष्ट्र निर्माणका जुन एउटा भूमिका निर्वाह गर्ने व्यक्तिलाई जुन स्थान नदिकन बाहिर राखियो यो गलत कार्य हो भनेर उहाँले भनिरहनु भएको छ। अब यहाँले जुन अघि 45 सालसम्मको जुन नेपालको अवस्था, जुन एकतामा रहेको जुन हाम्रो एउटा चाहिँ देश र अहिले 46 साल आइसके पछाडि प्रजातन्त्र पुनर्स्थापना भयो, 47 सालमा संविधान बन्यो र त्यो 47 सालको संविधानलाई हामी अब त्यसलाई कार्यान्वयन गर्नको लागि 2070 सालको जुन संविधान छ त्यो संविधानलाई चाहिँ हामीले के गर्न खोजिरहेका छौँ नि कार्यान्वयन गर्न लागिरहेका छौँ। यो पटक पटकको संविधान चाहिँ हामीले फेर्दै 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 अहिले जुन नयाँ संविधानमा हामी लागिरहेका छौँ नि, यो संविधानलाई चाहिँ कस्तो संविधानको रूपमा यहाँले चाहिँ बुझिरहनु भएको छ?
जस्तो यो तपाईँको 7 सालदेखि 16 सालसम्म जुन नेपालमा अस्थिरता रह्यो, त्यो अस्थिरता पनि बाह्य कारणबाटै रह्यो। अब अहिले आएर 45 सालपछि जुन नयाँ एउटा चाहिँ जनलहर आयो र त्यसमा राजालाई प्रत्यक्ष शासनमा सहभागी गराउनुहुन्न, संवैधानिक राजाको रूपमा राख्नुपर्छ राष्ट्रलाई, र जनताले जनताको लागि शासन गर्ने हो, शासनभन्दा पनि जनताले जनताको लागि सेवा गर्ने हो भन्ने नयाँ जुन एउटा चाहिँ सुरुवात आयो त्यो स्वाभाविक थियो। म त्यसलाई ठिकै मान्थेँ र म पनि लागेँ अरे। त्यो जब पहिलो आमसभा भयो यो चाक्सीबारीमा गणेश मानसिंहको चाहिँ प्राङ्गणमा, म त्यसमा पनि सहभागी भएको थिएँ र त्यहाँ के देखेँ भने विदेशीहरूको लर्को देखेँ र उनीहरूले चुनौती दिए नेपालमा परिवर्तनको लागि राजालाई।
हजुर। हजुर।
र मलाई लाग्यो यो परिवर्तन हामीले खोजेको हो या हाम्रा लागि उनीहरूले आफ्नो लागि हामीलाई उठाएर उनीहरूको लागि यो परिवर्तनको लागि उनीहरूले यो काम गर्दछन्। नभन्दै 45-46को जनआन्दोलन देखिने त नेपाली हुन् सडकमा, तर गर्ने ग्राउन्ड चाहिँ भारतीय रहेछन् र पश्चिमा रहेछन्।
हजुर।
त्यसले 47 सालको संविधानमा तिनवटा कुरा अकाट्य थियो संविधानमा। त्यो भनेको एउटा चाहिँ नेपालमा संवैधानिक राजाको व्यवस्था हुनेछ, नेपाललाई हिन्दू अधिराज्य भनेर भनिनेछ, नेपालमा प्राकृतिक साधन स्रोतको विषयमा सन्धि सम्झौता गर्नुपर्दाखेरि संसदमा 2/3 बहुमतले पास गर्नुपर्नेछ र नागरिकता वितरण गर्दाखेरि वंशजको आधारमा गरिनेछ।
हजुर।
यी चारैवटा कुरामा विमति थियो। तिनवटा कुरामा विमति थियो भारतको, एउटा कुरामा विमति थियो पश्चिमाहरूको।
त्यो भनेको हिन्दू राष्ट्र एउटा।
हिन्दू अधिराज्य हुने नाममा हिन्दू अधिराज्य हुने जुन छ प्रावधान थियो संविधानमा, त्यसमा असहमति थियो पश्चिमाहरूको।
हजुर।
त पश्चिमाहरूको पनि भूमिका के थियो भने प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्र सञ्चार स्वतन्त्रताको कुरा थियो र परिवर्तन भयो। त उनीहरूको असहमति त्यो संविधानमा हिन्दू अधिराज्य थियो र भारतको असहमति तिनवटा कुरामा थियो।
नागरिकता।
नेपालमा राजा कुनै न कुनै किसिमको राजा रहिरहने, कुनै न किसिमको राजा रहिरहने, त्यो उनीहरूलाई अमान्य थियो। दोस्रो कुरा उनीहरूलाई अमान्य के थियो भने नेपालको प्राकृतिक स्रोत साधनमा उनीहरूको पहुँच नहुने, त्यो अमान्य थियो। तेस्रो कुरा के थियो भने उनीहरूलाई जसरी भए पनि बिस्तारै कालान्तरमा नेपालमा भारतमय बनाउनु पर्ने थियो र भारतीय जनसङ्ख्या भित्र हुन्थ्यो, त्यो वंशको आधारमा त्यसले रोक्ने भयो। त यी चारवटा कुरा जुन अकाट्य संविधानमा लेखियो त्यो नै दुर्भाग्यपूर्ण थियो। त्यसैले उनीहरूले माओवादी सिर्जना गरे 2052 सालमा।
यो चारवटा कुरालाई फेर्नको लागि र आफ्नो पक्षमा पार्नको लागि 2052 सालमा सशस्त्र जुन
हो, सङ्घर्षको सुरुवात भयो।
सङ्घर्षको
त्योभन्दा अगाडिदेखि यो कुरा अलिअलि सुरु भइरहेको थियो। त भनौँ न त्यति बेला जनमोर्चा तेस्रो दल बाबुराम भट्टराई प्रचण्डले नै नेतृत्व गरेको त्यो दल तेस्रो चाहिँ थियो भने आज पनि त्यो त्यसै छ, माओवादीको नाममा पनि त्यसै छ। भने तात्विक भिन्नता के आयो त? हिजो पनि बहुदलीय व्यवस्था थियो, आज पनि बहुदलीय व्यवस्था छ।
उहुँ, हो,
फरक यति हो कि हिजो राजा संवैधानिक थिए, आज राज संस्था रहेन, यति नै हो फरक।
उहुँ, उहुँ, हजुर, हजुर,
अझ यिनीहरूले बनाएको अहिलेको संविधानमा त 47 सालको भन्दा त व्यापक भद्रगोल छ, यो संविधानले कामै गर्दैन।
उहुँ, उहुँ। अब हामी चाहिँ अहिले सङ्घीय गणतन्त्र तन्त्रात्मक मुलुक जुन नेपालमा हामी गइसकेका छौँ, 7वटा प्रदेशको जुन हामीले खाका कोरिसकेका छौँ र त्यसको कार्यान्वयन गर्नको लागि 20 वर्षपछि स्थानीय तहको चुनाव भयो, अब तेस्रो चरणको चुनाव हुँदैछ होइन, र त्यस सँगसँगै प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि हुन्छ र त्यसपछि त्यहाँ अब विभिन्न प्रदेशमा चाहिँ नयाँ खालको राज्य व्यवस्था त्यहाँ सुरुवात हुँदैछ। सङ्घीयताको बारेमा तपाईँको बुझाइ चाहिँ कस्तो छ? अहिले हामी जुन सङ्घीयतामा प्रवेश गरेका छौँ नि, यसले देशलाई कतातर्फ लान खोजिरहेको छ? राम्रो गर्छ, नराम्रो गर्छ, के गर्छ?
यो गणतन्त्र सङ्घीयता भन्ने नौलो कुरा होइन, यो पश्चिमाहरूले पछि ल्याएको कुरा हो।
उहुँ,
यो त हामीले युगौँ युग भोगेको कुरा हो।
उहुँ,
नेपालमा पहिला पनि गणराज्यहरू थिए, त्यो गणराज्य भएर राजाहरू हुन्थे।
उहुँ, उहुँ,
अब त्यो गणराज्यको ठाउँमा यिनीहरूलाई गणतन्त्र भने त हो नि।
अँ,
अब राजाको रूपमा हिजो ठकुरीहरू थिए होला, सेनवंशी थिए होइन।
उहुँ, हजुर,
अब राजाको रूपमा काहीँ दाहाल हुन्छन्, काहीँ देउबा हुन्छन् होइन, काहीँ थापा होलान्।
उहुँ, उहुँ, उहुँ,
खालि एउटा त के समयमा तपाईँको अहिले नयाँ समयमा नयाँ मान्छेहरू आउने कुरा न हो।
उहुँ, उहुँ। तर पनि तपाईँलाई मैले बिचैमा रोकेँ।
तर
जस्तो अहिले हामीले जुन गणतन्त्रको परिकल्पना गरेका छौँ र हामी 7 प्रदेशमा चाहिँ गइसकेका छौँ र त्यसमा प्रतिनिधिहरू छनौटको तरिका हेर्ने हो भने हामीले समावेशी समानुपातिक सिद्धान्तलाई पनि अवलम्बन गरेका छौँ। पहिला चाहिँ त्यो तरिकाको थिएन, अब खुसी जसलाई मन लाग्यो त्यसलाई चाहिँ
समावेशीको उत्पत्ति विश्वमा भएकै नेपालबाट हो, विश्वमै नेपालबाट भएको।
उहुँ, उहुँ, हजुर,
बडा महाधिराज पृथ्वीनारायण शाहले यो सबै जातको साझा फुलबारी रहेछ भनेको के हो?
उहुँ, 4 जात 36 वर्ण भने उहुँ,
सबै जातको साझा फुलबारी रहेछ, सबैलाई हक र अधिकार बराबरीको कुरा गर्थ्यो।
उहुँ,
त्यसैले त्यति बेला अब भनौँ न, त्यति बेला तत्कालीन अवस्थामा उहाँले समावेशी किसिमले
उहुँ,
प्रतिनिधित्व दिएछ। जस्तो विराज बखेती र मगरको छोरा हुन् होइन, उहाँलाई चाहिँ विराज बखेतीलाई कजाइ दिने, मतलब काजी भनेको प्रधानमन्त्रीको पद दिने इच्छा थियो, तर त्यहाँ जनताको चाहिँ चाहना अर्कै भयो।
उहुँ, उहुँ, हजुर, उहुँ,
अनि त्यसरी समावेशीको सुरुवात त्यहाँबाट भएको छ। र राजा महेन्द्रको क्याबिनेट हेर्नुहोस् अथवा राजा वीरेन्द्रको क्याबिनेट हेर्नुहोस्, त्यहाँ त क्षेत्र पनि समावेशी थियो र समुदाय पनि समावेशी थियो।
उहुँ, उहुँ,
आज हेर्नुहोस् त, आज त्यहाँ रङ्गी बिरङ्गी छन् छैन नि।
उहुँ,
आज त्यो समावेशिता छ।
उहुँ,
समावेशिताको नाममा आज त आफन्तहरूको भिड छ।
उहुँ,
त्यस कारण मलाई लाग्छ यो जुन किसिमले यो त सबै बाहिरीहरूले यो चाहिँ अहिलेको राज्य संरचनाको कुरा भनौँ, सबै कुरा बाहिरीहरूलाई हस्तक्षेप गर्न सजिलो हुने किसिमले बनाएको कुरा हुन्।
उहुँ, उहुँ। भनेपछि नेपालको राजनीति चाहिँ बाह्य हस्तक्षेपबाट मुक्त हुन सकेको छैन भन्ने तपाईँको बुझाइ हो। हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भरत बस्नेत, पृथ्वीनारायण शाहका विचारका अभियन्ता। उहाँसँग हामीले नेपालको पछिल्लो राजनीतिक अवस्था र देशमा जुन खालको समस्या सिर्जना भएको छ त्यसको कारक तत्व के हो, यस विषयमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। प्रविधिका साथी सन्तोष सापकोटासँगै म नयन सापकोटा बिदा हुन्छौँ। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै गर्नुहोला।
सिधा कुरा।